बुढो, बुढो, आ बुढो।
हजुर, किन के भएर?
कति छोरीसँग बसेर मोबाइल चलाएर मात्रै बस्ने हो। उहाँ छोरो उठ्यो, म दुध खुवाउँछु, तपाईँ गएर भात पकाउनु त।
ए छोरो उठ्यो? ल ल, अब पकाउनै पर्यो नि।
अँ।
छोरो तिमी मोबाइल हेरेर बस है। बुढीले भात पका भनेछ, कहिले पकाएको छैन, कसरी पकाउने त सोध्न पर्ला एकचोटि।
यता हेर त यता।
बुढी, अनि भात त पकाउने, चामल कति हाल्ने, पानी कति हाल्ने?
हजुर। एक गिलास चामल हाल्नु, दुई गिलास पानी हाल्नु।
ए एक गिलास चामल दुई गिलास पानी।
अँ।
ल ल ल, एक गिलास चामल दुई गिलास पानी भनेपछि एक गिलास चामल दुई गिलास पानी बसायो भात पाकिहाल्दो रहेछ। थाहै थिएन नि मलाई भात पकाउने तरिकै थाहा नभएर आजसम्म।
बाबा त अस्ति त भात पकाउनै आउँदैन भन्नुभएको थियो।
हो,
अँ।
दुई गिलास पानी एक गिलास चामल। यो चामल भयो, यो पानी भयो, यो पनि पानी भयो। दुई गिलास चामल, एक गिलास चामल दुई गिलास पानी। पो कसो नपक्ला। ल यति भएपछि बुढीले भनेको काम पनि भयो, भात पनि पाक्छ, मजाले पाक्छ। अब टेन्सनै भएन नि बुढीलाई। बुढी
हजुर।
भात बसाल्दैछु, एकैछिनमा पाक्छ, हेर है।
ल ल, हुन्छ हुन्छ।
ग्यास ठुलो छ नि, फेरि पाकिहाल्छ, हेरिहाल, बाबु मात्रै खेलाएर नबस।
ल ल, हुन्छ हुन्छ। अब त पाक्यो होला। हेर यो बुढोको बुद्धि, भात पकाउनु भनेको त एक गिलास चामल दुई गिलास पानी कुकरमा हालेर नि हुन्छ, यस्तो गरेर नि कहीँ हुन्छ? त्यसरी पाक्छ? कसरी खाने यो खै?